नरुनु आमा, नरुनु। जस खुसीको आँसु हो यो, दुःखको आँसु होइन, होइन? हस्पिटलले यतिका वर्ष तपाईँहरूलाई उ गर्यो होइन, 9 दिनमा के भयो त?
धेरै सुधारमा आइसक्यो। मैले औषधि खाएको यो प्रेसर सुगर थुप्रो भएको थियो।
ए हजुर।
8-10 वर्ष भयो भनौँ न।
अनि हजुर,
कहाँ ढल्ने म त गोरुहरूलाई के अरे, म त एकदमै बलियो हो नि त, बलियो रहेछ, बलियो मात्र हो, म त गोरुहरूलाई पनि समातेर पछार्दिउँ जस्तो त्यस्तो बल थियो मसँग।
त्यो फाँसीमा परिएको रहेछ हाम्रो दिमागले नभ्याउँदाखेरि। अब यस्तो ठाउँ बा हामीले सुनेको थियौँ कि जानेको थियौँ कि, खालि जानेको छ त्यो हस्पिटल जा, त्यो हस्पिटल जा, त्यहाँ ठिक हुन्छ, कहाँ कहाँ गयो।
मानिस खानपानबाटै आफ्नो शरीरलाई रोग उन्मुख बनाउँदो रहेछौँ र त्यो रोगलाई निदान गर्नु पनि खानपानबाटै समस्या समाधान गर्न सकिने रहेछ। तर त्यो सिस्टम जान्नु चाहिँ अग्रज जो विज्ञ हुन्छ उहाँहरूसँग सम्बन्ध राखेर उहाँहरूको निर्देशनमा गइयो भने यो रोग भन्ने केही चिज होइन रहेछ भन्ने अनुभूति भयो।
डाक्टर साहब नमस्कार।
नमस्ते हजुर।
आदरणीय दर्शकवृन्द, हामी यति बेला स्लो लाफ्टर योग नेपाल यो रत्नराज्य स्कुलबाट अलिकति भित्र रहेको छ र यहाँ चाहिँ सबै रोगको उपचार हुन्छ। रोग भन्ने कुरा नै औषधिले निम्त्याएको, त्यो कारणले आज हामी यो अवस्थामा छौँ भनेर डाक्टर पुर्ण शाहि भन्ने गर्नुहुन्छ र उपचार गरेर बिरामीलाई ठिक पनि गर्नुभएको छ र बिरामीको एकदम धेरै भिड पनि लाग्ने गरेको छ यहाँनिर। हामीले अस्ति पनि गरेका थियौँ कुराकानी, आज पनि हामी अर्को बिरामी जोडीसँग कुराकानी गर्नेछौँ। हजुरहरूलाई नमस्कार।
नमस्कार।
नमस्कार,
हजुरहरूको नाम चाहिँ?
मेरो नाम गणेश राई हो। म पाँचथर मिग्लाजुङ गाउँपालिका वडा नम्बर 8-7 देखि आएको।
साथी
ए, कहिले आउनुभएको यहाँ?
हामी आज 9 दिन भयो।
9 दिन।
9 दिन भइसक्यो है आउनुभएको।
हजुर,
हजुरको नाम चाहिँ आमा?
फुलमाया राई।
ए, फुलमाया राई। श्रीमान श्रीमती हुनुहुन्छ। के भएर आउनुभएको त यहाँ?
मलाई यही प्रेसर सुगर अनि दम बढ्ने, हातखुट्टा दुख्ने, जिउ दुख्ने, यस्तो घरिघरि रिङ्गाटो आउने अनि घोस्ने टाउकोमा त्यस्तो, अनि हातखुट्टा सबै दुख्ने जिउै, अनि यो छाती दुखिरहेको थियो अनि कम्मर, त्यसकै समस्याले आएको।
रिगाटो आउने
9 दिनमा के भयो त?
धेरै सुधारमा आइसक्यो। मैले औषधि खाएको यो प्रेसर सुगर थुप्रो भएको थियो।
ए हजुर।
8-10 वर्ष भयो भनौँ न।
अनि हजुर,
ए, 10 वर्षदेखि प्रेसर सुगरको औषधि खाँदै हुनुहुन्थ्यो।
यो हजुर
हजुर, हो।
अहिले के यहाँ आउँदा त औषधि खान पाइँदैन रहेछ, के छ अवस्था?
धेरै राम्रो छ। औषधि खाएको भन्दा मलाई राम्रो भइसकेको छ 9 दिनमै, यस्तो मलाई अनुभव भइसकेको छ।
9 दिनमै है?
अनि हामीले यसरी त्यो पत्ता लगाएर लु यो चाहिँ डक्टरको दबाई खानु नहुने रहेछ, यसले मार्ने रहेछ भनेर पत्ता लगाएर
पत्ता लगाउनु भयो होइन? कसरी थाहा पाउनुभयो यहाँको बारेमा?
अब यो हामीले युट्युबबाट
युट्युब हेरेर।
ए, युट्युबबाटै थाहा पाउनुभयो होइन?
युट्युब।
हामी डाक्टर पुर्ण शाहीको चाहिँ युट्युब मार्फत विभिन्न उहाँहरूले चाहिँ रोग यस्तरी नियन्त्रण गर्न सकिन्छ, जस्तै प्राकृतिक तौर तरिकाले पनि रोगलाई निदान गर्न सकिन्छ भनेर उहाँको युट्युब देखेपछि त्यो एलोपेथिक दबाई चाहिँ अब चाहिँ यसलाई छोड्ने हिसाब किताबले उहाँसँग भेट गर्नुपर्ने रहेछ भन्ने ज्ञान भयो।
हजुर।
अनि उहाँलाई खोज्दै खोज्दै हामी यहाँ आइपुगेको।
हजुरलाई चाहिँ के भएको थियो?
मलाई चाहिँ खास चाहिँ मेरो मिसेसको लागि आएको हो।
ए हजुर।
मैले चाहिँ कहिलेकाहीँ यो साइड साइडमा यो दुख्थ्यो। मैले एकचोटि भिडियो एक्सरे गरेको थिएँ, त्यहाँ चाहिँ तपाईँको 4.5 को चाहिँ पत्थर छ भनेर सुनेको थिएँ।
ए हजुर।
अनि मैले चाहिँ गाउँघरकै त्यो साधारण यो पत्थर चट्टा के के भनेर दबाई खाइरहेको थिएँ। अब श्रीमतीको साथ यहाँ लिएर आउँदा मेरो पनि केही उपचार गरौँ भनेर म पनि यहाँ लागि परेँ।
जोस् तपाईँलाई चाहिँ कस्तो महसुस भयो त यहाँ उपचार गरेपछि?
मलाई त एकदम आनन्द फिल भएको छ, किनभने अब हाम्रो शरीर भनेको प्राकृतिकले बनाएको हुँदो रहेछ होइन। अनि हामीले हाम्रो जिउमा लागेको रोगहरू पनि प्राकृतिक तरिकाले नै यसलाई निदान गर्नुपर्ने रहेछ, न कि यो एलोपेथिक चाहिँ खाएपछि त्यो एलोपेथिकले नै हाम्रो शरीरमा चाहिँ रोग उत्पादन गर्दो रहेछ। किनभने म मेरो श्रीमतीबाट मैले यस्तो ग्यास गरेँ, अनुभव गरेँ कि यिनलाई मैले चाहिँ 10 वर्ष भयो तपाईँको यो सुगर र प्रेसरको दबाई खिलाएको।
हजुर।
तपाईँको 50देखि लिएर चाहिँ 850देखि 1000 एमजीको दबाई खाइसक्दाखेरि पनि त्यो प्रेसर सुगर जस्ताको तस्तै। अनि त्यो सुगर प्रेसरको दबाई खाँदाखेरि तपाईँको प्रत्येक शरीरको अङ्ग, अहिले त आँखामा हानेर चाहिँ आँखा तिम्रो अपरेसन गर्नुपर्छ भन्ने कुरा गर्यो डक्टरले। अनि मैले कता कता सोचेँ डक्टरले आँखा अपरेसन गर्दा पनि आँखाको नसा कता काटिदिन्छ, अब ब्लेन भइन्छ,
हजुर, अन्धो भइन्छ।
अन्ध भइन्छ। त्यो डरले अब यो रोग चाहिँ कसरी निदान गर्ने भनेर त्यही खोजीमा थिएँ। त्यो खोजीमा आउँदा ठ्याक्कै उहाँ पुर्ण शाहि डाक्टर साहेबको चाहिँ मैले भिडियो देखेँ उसमा, यो युट्युबमा।
अनि त्यही उहाँको भनाइलाई फलो गर्नको लागि म उहाँलाई भेट्न यहाँ आएको। र उहाँले चाहिँ आजसम्म अब 9 दिनको बिचमै हामीलाई उहाँले यो के अरे रोग निदान गर्ने चाहिँ तरिका सिकाउनु भयो अनि खानपानको सम्बन्धी सिकाउनु भयो। त्यसले हामी 9 दिनमै धेरै सन्तुष्ट छौँ।
कहिले जानुहुन्छ त घर फर्किने?
यो चाहिँ आज हामी 9 दिनको बिचमै फर्किने सोच गरेर आएको।
ए, 9 दिनमै ठिक भएर अब फर्किँदै हुनुहुन्छ है।
हजुर,
त्यस्तो 10 वर्ष अगाडिदेखि औषधि खाइरहनु भएको तपाईँको मिसेस होइन, अब 9 दिनमै ठिक हुँदा त खुसीको सीमा नै छैन होला।
हजुर, एकदम खुसी। किनभने हामीले त्यो डक्टरले जुन एलोपेथिक डक्टरले नखा भन्ने चिज चाहिँ यहाँ हामीले मजबुत त्यही खानुपर्छ भनेर उहाँले सिकाउनु भयो क्या। अब हामीलाई फलफुल त्यो कोला खाँदै नखा, जस्तै आलु खाँदै नखा, चिसो फ्रुट्सहरू खाँदै नखा भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो।
ए हजुर।
तर यहाँ आएपछि त त्यही रहेछ औषधि त, त्यो ज्ञान भयो। अब त्यो कुरा चाहिँ फलो गरेर हामी गयौँ भने हामी सधैँ स्वस्थ रहनेछौँ। हाम्रो जिउमा भएको रोगहरू सबै निदान हुने रहेछ। त्यो चाहिँ ज्ञान अनुभव भयो कि हामीसँग।
है, एकदम खुसी हुनुहुन्छ।
त्यस कारणले एकदम खुसी छौँ हामी, एकदम खुसी छौँ।
अब म डाक्टर साहबतर्फ लाग्छु। के छ उहाँहरूको बारेमा चाहिँ तपाईँको कुरा के छ त? हरेक बिरामीसँग फरक फरक अनुभव हुन्छ, उहाँहरूको बारेमा पनि बताइदिनुहोस् न।
ए उहाँहरू त्यसै पनि अलि धार्मिक चाहिँ पथतिर अगाडि बढिरहेको, गाउँ नै अब शाकाहारी बनाएको छन् रे उहाँहरूले। उहाँ पाथरमा त थुप्रो गाउँहरू चाहिँ शाकाहारी रहेछन् त्यहाँ, उहाँहरू पनि स्वयं शाकाहारी नै रहेछन्। अनि अब तर पनि खानपानमा शाकाहारी हुँदैमा मात्रै स्वस्थ हुन्छ भन्ने छैन। अब शाकाहारलाई पनि स्वस्थ तरिकाले चाहिँ खान सिक्नुपर्छ, जान्नुपर्छ। अनि त्यही नबुझ्दाखेरि उहाँको मिसेजलाई चाहिँ 10 वर्षभन्दा पनि अब अगाडिबाटै उहाँहरूले चाहिँ सुगरको चाहिँ दबाई सुरु गराएको रहेछ। फेरि त्यस पछाडि ब्लड प्रेसर पनि उहाँको त 250 बाई कति त्यति पनि भयो भनेर भन्दै भइबक्स्यो त्यो होइन।
थियो।
अनि मैले सोधेँ उहाँलाई 250 आउँदाखेरि पनि हजुर ढलेन भन्दाखेरि, कहाँ ढल्ने म त गोरुहरूलाई के अरे म त एकदमै बलियो हो नि त, अनि अलिक चक्कर आउँछ कि जस्तो त भएको थियो भनेर भनेको छु। मैले भने त हजुर त एकदम भयङ्कर बलियो रहेछ। बलियो मात्र हो, म त गोरुहरूलाई पनि समातेर पछारिदिउँ जस्तो त्यस्तो बल थियो मसँग भन्ने।
हजुर।
अनि तर बिचरा यहाँ आउँदाखेरि एकदमै अशक्त, अब यहाँ सिँढीबाट माथि पनि जान नसक्ने, दम पनि बढ्ने, हातखुट्टाहरू पनि कक्रक्क भइसकेको, अब भित्रभित्रै अब गल्दै गल्दै गइरहेको, तर पनि कहीँ न कहीँ त म ठिक हुन्छु होला भन्ने भित्रभित्र उहाँको आत्मामा पनि रहेछ। अनि यहाँ आइसकेपछि त अब दबाई त अब त्यसै पनि छुटिहाल्छ होइन, दुइटै दबाई छुटिहाल्यो। दैनिक अब चाहिँ शरीर शोधन हुँदै गयो। अब कोला भनेर उहाँले भन्नुभएको थियो, कोला भनेको केरालाई चाहिँ कोला भन्छन् पूर्वतिर, हाम्रो चाहिँ अब पश्चिम सुदूरपश्चिमतिर अझ केला भन्छन्, काठमाडौँतिर चाहिँ केरा भन्ने गरेको छ होइन।
हजुर हजुर। केरा, हजुर। ए केला भन्छ है, यता केरा भन्छन्। हजुर।
अब त्यो अब यहाँ त सुगरको बिरामीहरूलाई त केरा त खाँदै नखानु भन्ने एक किसिमको भ्रमहरू, अब फलफुलहरू जसले गर्दा आलु, अब यहाँ त चाहिँ केरै उहाँहरूलाई कति खान सक्ने, अब दर्जनै चाहिँ खान सक्ने हिसाबले पनि अब खाए हुन्छ भन्छु म, जति खाए पनि हुन्छ, त्यही खुवाइराखेको हुन्छु सबैलाई होइन।
आलुहरू केही खानै दिँदैन।
अब त्यो दबाईको नाउँमा पोइजन खुवाएर अब हामीहरूको मनोमस्तिष्कमा चाहिँ अब एउटा भ्रम पैदा गर्दै अब त्यस्तो खतरनाक शरीरलाई चाहिँ नोक्सानी गर्ने, शरीरको अङ्गहरूलाई ध्वस्त पार्ने दबाईको नाउँमा त्यो पोइजनहरू चाहिँ सेवन गराउने भयो हुनाले यहाँ आउनासाथ गेटमै छिर्नासाथ प्रायः त सबैको बन्द भइहाल्छ त्यो।
औषधि नै बन्द गर्ने क्षमता हुनेले मात्रै यहाँ आउनु पर्यो होइन त?
होइन, औषधि नै होइन, त्यो औषधि भए अब किन बन्द गर्थ्यो, त्यो त पोइजन हो नि। त्यो पोइजन बन्द गरेर त उहाँहरू यस्तो राम्रो भयो नि। 9 दिनमा अब म 5 किलोमिटर हिँडेर आएको बिहान होइन, हिँड्नलाई केही अहिले समस्या छैन। चाहिँ उकालो ओह्रालो फेरि अब कति अब 100-150 मिटर उकालो, 3टा उकालो चाहिँ अब बिहान चढेर आएको, 5 किलोमिटर मात्रै होइन त्यस्तो उकालोहरू पनि। जबकि यहाँ आएको दिनमा सिँढी मात्र चढ्दाखेरि पनि उहाँको चाहिँ सास पनि फुल्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। यहाँ हात खुट्टाहरू जोइन्टहरू कक्रक्क भएका, चलाउन पनि गाह्रो, त्यस्तो अवस्थामा थियो नि त। अब यो 9 दिनमा यति राम्रो खानपानले सबै भित्रको दूषित चिजहरू बाहिर निकालिदिइहाल्यो। अब विशेष गरेर फ्रुट र जुस उहाँले त अझ पकाएको खाना सुरु नै गरेको छैन, अझ
ए हजुर।
यत्रो दिन हामी चाहिँ खालि फ्रुट्समा छौँ।
एक
ए हजुर।
9 दिनसम्म हामीले पकाएको खाना खाएका छैनौँ।
अनि खाउँ खाउँ हुँदैन
भएको छैन, भएको छैन, भएको छैन।
त्यो भएको छैन है।
अब गाउँघरमा बस्दाखेरि पनि हामी हप्तामा एकचोटि चाहिँ उपवास बस्ने हाम्रो हजुर चलन छ।
उपवास बस्नुहुन्थ्यो है, कस्तो धार्मिक, कति राम्रो।
त्यसो भएको हुनाले मलाई यस्तो भान भयो कि मानिस खानपानबाटै आफ्नो शरीरलाई रोग उन्मुख बनाउँदो रहेछौँ र त्यो रोगलाई निदान गर्नु पनि खानपानबाटै समस्या समाधान गर्नु सकिने रहेछ। तर त्यो सिस्टम जान्नु चाहिँ अग्रज जो विज्ञ हुन्छ उहाँहरूसँग सम्बन्ध राखेर उहाँहरूको निर्देशनमा गइयो भने यो रोग भन्ने केही चिज होइन रहेछ भन्ने अनुभूति भयो।
र अब हस्पिटलमा जाने हो भने हाम्रो कति धेरै पैसा खर्च भइरहेको हुन्छ होइन?
त्यो त हस्पिटलमा जाने हो भने त
अब यहाँ पनि अवश्य पनि उहाँहरूलाई केही चिज पनि फ्रीमा त आउँदैन, यो सहर हो होइन, गाउँमा पनि अहिले त आउँदैन।
हजुर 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 हजुर
के छ खर्चको हिसाबले कतिको खर्चिलो लाग्यो त यहाँहरूलाई?
होइन, खर्चको हिसाबले म त के जस्तो लागेन। जस्तै यहाँ आएपछि हामी 9 दिनको बिचमा आयौँ, हामीले यहाँ बिहे तिरेको भनेको दुईजनाको 52,000 तिरेको होइन।
हजुर,
अब 9 दिनमा यो काठमाडौँको जस्तो धेरै ठाउँमा आएर यस्तो घरमा आएर चाहिँ बस्दाखेरि दिनमा चाहिँ यहाँ 1200-1500 एकजनाको तिर्नुपर्छ, खाना चाहिँ फ्री भने त्यो हामीले त 52,000 तिरेको त के जस्तो लाग्यो।
बस्नु भएको छ होइन? हजुर। हस्पिटलमा उस्तै पऱ्यो एक दिनमै लगिदिन्छ त्यहाँनिर।
त्यो एक दिनमा तपाईँको एक घन्टै पछि लगिदिन्छ। यहाँ सुनिन्छ तपाईँको घन्टा घन्टामा चाहिँ 12 लाख 13 लाख डिपोजिट गर, तिम्रो यो चाहिँ अपरेसन ठिक भएन, यो अपरेसन ठिक गर्नको लागि यो दबाई ल्याउनु पऱ्यो, तिमी 12,000 डिपोजिट 5,000 डिपोजिट गर्नु पऱ्यो भन्छ भने त यहाँ त अब खाना पनि फ्री बस्नु पनि फ्री भइसकेपछि त यो त खर्च त मलाई केही भए जस्तो लाग्दैन।
सबै कुरा कति धेरै महँगो छ होइन?
हजुर, अब
के छ हजुरलाई चाहिँ के छ त आमा? उहाँले त भन्नुभयो तपाईँलाई त खर्च यस्तो लाग्ने रहेछ भनेर दुखेछ त छैन नि?
त्यो खर्चै नै होइन, त्यो हामीले दिएको पैसा त हामीले खाइसके र पनि पुगेन जस्तो मलाई अनुभव भइसक्यो। अनि यहाँको माङ्गी त्यही पनि अब टाइम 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 टाइममा टाइम टाइममा मिलाएर दिनुहुन्छ, जुस फलफुल, त्यसरी ज्वानो पानी अनि नरिवलको पानी गरेर यस्तो यस्तो माङ्गोहरू चाहिँ अब दिइराख्नु भएको छ। त्यो हाम्रो पैसा के होला?
त्यो त हाम्रै पैसा हो नि त, उहाँले दिनु मात्रै छ, हामी फर्काएर हामीले खाइएको छ। हो यो चाहिँ
त्यो त अब दिने एउटा नियम मात्रै भएको जस्तो मलाई चाहिँ अनुभव छ।
फेरि अब त्यो मात्रै नभएर अब हामीले त आजीवनको लागि हामीले सिस्टम
खानपान चाहिँ
सिक्नु भयो नि त, सिस्टमै सिकिन्छ नि त होइन?
सिकेर
9 दिनमा त तपाईँहरूले सिस्टमै सिकेर जानुभयो, अब जिन्दगीभरि कुनै रोग लाग्ला भन्ने पनि भएन यही फलो गर्नुभयो भने।
हामीले सिस्टम भएन। हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू एकदम खुसी भएर फर्किँदै हुनुहुन्छ।
हामीले 50,000 दिएको होइन, उहाँबाट 50,000 नै 1 लाख लिएर जाँदैछौँ। हामीलाई त्यस्तो अनुभव छ।
कस्तो गजबको कुरा है।
अनि मलाई चाहिँ मैले सिर्फ औषधि खाएको भनेको त अब यो प्रेसर र सुगरको त 10 वर्ष मात्रै। मेरो बच्चाहरू दुईवटा हो, यत्रो यत्रो हुँदादेखि औषधि खाएको अहिले 40 नाङ्दैछ औषधि खाँदा।
ओहो।
यहाँ चाहिँ भन्यो पाठेघरमा उलाएछ, अल्सर भयो, अब क्युरेट गर्नु पऱ्यो, काट्नुपर्छ, कोठामा आउनु, हतियार ठिक्क पारेर पार्छौँ आउनु भनेर चाहिँ डक्टरले भन्नुभयो।
एकचोटि त क्युरेट गर्नुले हामी तयार भएको कि
अनि त्यहाँदेखि यसो सोचेँ, काटिसकेपछि त मान्छे त अपाङ्ग भइयो, अब त्यही माथि त्यो दबाई दिन्छ, अनि उहाँ कति 1 महिना बस्नु अरे, अब त्यो कसले स्याहार्ने, घरमा को हो कसो हो, अब त्यो खानपान त्यहाँ मिल्छ नि त, उनीहरूले दिन्छन् त डक्टरले, त्यो त पैसा मात्रै लिन्छ नि, काट्छ मात्रै हामीलाई त, त्यो अपाङ्ग बनाउने मात्रै हो।
हजुर हजुर।
मलाई यस्तो भएन आयो नि, म चाहिँ गर्दिनँ सर, म औषधि मात्रै लान्छु, म चाहिँ त्यो गर्दिनँ, म पहाडको ठाउँमा बोक्नु उचाल्नुपर्छ, अनि त्यो समस्या हुन्छ मलाई, तपाईँको आफ्नो छैन भने छैन भन्थे। थियो एउटा मेरो भदैनी हुनुहुन्थ्यो पर बिर्तामोडमै, तर मैले मानिनँ।
त्यस्तो गर्न आँटेको है? ए हजुर। अहिले त हस्पिटल देख्दा पनि हामीलाई त डर लाग्छ क्या देख्ने बित्तिकै, कति केसहरू त्यस्तो छ है।
डर लाग्छ, डर लाग्छ।
यस्तो फाँसीमा परिएको रहेछ हाम्रो दिमागले नभ्याउँदाखेरि। अब यस्तो ठाउँ बा हामीले सुनेको थियौँ कि जानेको थियौँ कि, खालि जानेको छ त्यो हस्पिटल जा, त्यो हस्पिटल जा, त्यहाँ ठिक हुन्छ। कहाँ कहाँ गइनँ, यहाँ पनि आएँ कति, मेरो छोराहरू यहीँ पढाउँथे, यहीँ आए अरे, यहीँ आएँ, बिर्तामोड गएँ, इलाम गएँ, डाँडाघर त कति दमक त पानी पँधेर मैले हिँडेर रुएर, त्यतिखेर गाडी थिएन पहाडमा, हिँडेर दमक पुग्नुपर्ने, बास बस्दै रुँदै बाटोमा बस्दै रुँदै फेरि औषधि ल्यायो, झन् औषधिले यस्तो हुने तागतै नहुने।
एकचोटि गङ्गालाल पनि आएको
अनि त्यसो गरेर पनि मैले त्यस्तो समयदेखि दबाई खाँदा खाँदा अहिले म 61 वर्ष छु,
61 वर्ष पुग्नुभयो।
61 वर्ष,
हिँड्दैछु, अब 62मा लाग्नु लागेँ।
हजुर चाहिँ?
म 63 अब 64मा हिँड्नु आँटेको।
ए कस्तो
अनि त्यस्तो भएर चाहिँ हामीले नजानेको रहेछौँ। अब मलाई यति अनुभव भयो कि हामीले जाने ठाउँमा नगएको रहेछौँ औषधि गर्नु, मर्नु काल खोज्नु मात्रै गएको रहेछ, पैसा तिर्दै काल खोज्नु, पैसा तिर्दै काल निम्त्याउनु मात्रै रहेछ।
हस्पिटल त काल खोज्नु।
मलाई यति अनुभव भयो, त्यति औषधि खाँदाखेरि मेरो मासु काटेर पिस पिस बनाउँदा पनि त्यो औषधि हुने रहेछ भन्ने मलाई यति अनुभव भयो। मलाई त्यस्तै चाहिँ भरियो, सबै भरियो
औषधिले भरिएको के सारा शरीर, मासुको पिस पिसमा पनि औषधि, त्यही
होइन अब
भरियो।
रगत रगतमा क्या आफूलाई त्यस्तो फिल
दबाई मात्रै छ हो।
अनि मलाई जहाँ छुँदा यहाँ छुयो यहीँ आया हाथा, यहाँ छुयो यहीँ, यहीँ छुयो।
हुन्छ नि।
अस्ति त रुनु हाँस्नु छुनै नहुने यस्तो एकछिन थेरापी
अनि एकचोटि यो चाहिँ अलिक धेरै अगाडि, अब 5 वर्षभन्दा अगाडिको घटना। एकचोटि चेस्ट दुख्यो भन्यो होइन, अनि ल जानु त माइत पनि इलामपट्टि होइन, इलामपट्टि गएर चाहिँ दाजुसँग जानु भनेर बिर्तामोड पठाइयो। बिर्तामोडमा चेक गर्छ, एक्सरे के अरे यो क्षयरोग उसमा गएर चेक गरेछ, ल तिमीलाई चाहिँ टिबीको रोग लागेछ भनेर भन्यो क्या।
भिडियो
यति चाहिँ दबाई एलोपेथी दबाई लिएर आयो।
र सुई दिन पछि
अनि माथिबाट चाहिँ आएर आएर घरमा त्यो दिनमा खाँदै गर्छ होइन, यो दबाईले खाँदा म त पुरा सुत्केरी भन्दा पल्लै पुगिसकेँ, हट फ्याँकिदे फ्याँकिदे भनेर त्यो फ्याँकिदिएपछि त्यसको क्रमबद्धले अब फ्याँकिदियो दबाई होइन, यतापट्टि दबाई फ्याँकिदिए, खाना मात्रै खानु थालेँ, ठिकमा आयो।
कोइतालदेखि हावा पस्न थाल्यो।
दबाईले धन्य मार्यो भनेर। अब त्यस्तै हो, अब हाम्रो दिमाग त्यस्तै छ, अब के गर्नु भनेर अब।
अब 60 वर्ष पछाडि चाहिँ सम्पूर्ण औषधि छोडेर
हजुर,
हजुर
यहाँहरू प्राकृतिक जीवनतर्फ फर्किँदै हुनुहुन्छ है।
प्राकृतिक
कस्तो राम्रो। रवि पाँच थर होइन त तपाईँहरूको?
हजुर, रवि पाँचथर, मिक्लाजुङ गाउँपालिका
हजुर
त्यति मात्र होइन,
7।
कस्तो राम्रो।
उहाँहरूले त यो मान्छे मार्ने फर्जी कोरोनाको जुन भ्याक्सिन छ नि त्यो पनि लगाएन रहेछ।
त्यो भ्याक्सिन
किन लाउनु भएन त्यो चाहिँ? कर गरेन नि तपाईँहरूले?
अनि त्यो चाहिँ हामीलाई अब यो भ्याक्सिन चाहिँ उहाँकै अब युट्युबबाट उहाँले चाहिँ एकदम विरोध गर्नुभयो, यो चाहिँ मान्छे मार्ने भ्याक्सिन हो, कसैले नलाउनुहोस् भन्ने कुरा उहाँको चाहिँ युट्युबबाट सुनेपछि अब नलाउँदा के हुन्छ, डक्टर जस्तो मान्छेले पनि यस्तो भनेको छ नि, हामीले किन लाउनुपर्छ भनेर गाउँमा ढिपी
भिडियो हेरेर
कति जान्थे,
गर्थे होइन, हामी चाहिँ गएनौँ।
धेरैले लाए गाउँमा?
गाउँमा धेरैले लगाए, स्वयं मेरो छोरा टिचर गर्छ कि मेरो छोराले समेत
लाएकाको अवस्था कस्तो छ?
ज्वरो
लगाएको छ। अब किन अब तिनीहरू त अब स्कुलमा सधैँ अब जानुपर्छ अनि नियम बनाउँछ, अब बाध्यता भएर लगाएको छ।
पर्छ पर्छ, नियम बनाउँछन्।
अब हामी चाहिँ लगाउन, हामी यस्तो नलाउने मान्छे सायद हाम्रो गाउँमा 2-3 जना मात्रै होला।
छैन साह्रो, बुढीहरू मात्रै हुनुहुन्छ।
नत्र सबैले लायो है।
सबैले अवस्था अब लगाएर पनि बिरामी भएकै देखिन्छ।
अवस्था गाह्रै गाह्रै होला उनीहरूको। त्यस्तो छ है।
त्यस्तो छ।
ल आज तपाईँहरू जोडी हुनुहुन्छ होइन पाँचथरबाट, कस्तो खुसी लाग्यो।
हजुर
60 वर्ष पछाडि भए पनि यहाँहरूले प्राकृतिक जीवन जिउन सिकेर पूर्ण शाहीबाट जानुभएको छ होइन।
हजुर
हजुर
यो नै राम्रो कुरा हो। हजुरहरूले चिने जानेका आफन्तलाई पनि गाउँमा यो शिक्षा फैलाउनु होला। यहाँ आएर डाक्टर भएर जाने हो होइन।
हजुर हजुर हजुर
त्यो नि मेरो पनि भएको छ नि मानसमा नि।
थोरै
अब म यस्तो ठिक भयो भने मेरो साथीहरू पनि धेरै पीडित छ। हामी इन्डियासम्म पनि म पुगेको हो औषधिकै लागि।
ए हजुर।
अनि बिर्तामोड गएँ साथीहरूसँग, ती साथीहरू पनि छन् यस्ता रोगी नि, उनीहरूले त अपरेसन गरिसके अस्ति नै।
ए धन्न तपाईँले चाहिँ गर्नु भएन है।
अनि यो एउटा भगवान्को कृपाले पनि होला, अलिकति दिमाग आएको, नभए उहिले म अपाङ्ग भएर मरिसकेको थिएँ रहेछ भन्ने यति अनुभव भयो। अब मलाई यस्तो खुसी भयो कि म अब गएर
नरुनु आमा नरुनु। जस खुसीको आँसु हो यो, दुःखको आँसु होइन होइन। हस्पिटलले यतिका वर्ष तपाईँहरूलाई उ गर्यो होइन, तर खुसीको आँसु हो। र सुन्दर ठाउँ रवि पाँचथरमा हुनुहुन्छ, अर्ग्यानिक चिजहरू धेरै पाइन्छ त्यहाँ। तर हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने हाम्रो राम्रो राम्रो चिज चाहिँ अरूलाई बेच्ने, अनि बजारको सनफ्लावर चिनीहरू त्यस्तो चिजहरू ल्याएर खाने बानी हुन्छ क्या।
हजुर
त्यो पनि नगर्नु भनेर गाउँका साथीभाइ समाजलाई हजुरहरूले सिकाउनु होला। माने मान्छन्, नमाने उनीहरूले भोग्छन् होइन।
अब हजुर अब उनीहरूले बुझ्छन् म स्वस्थ रहन्छु, म निरोगी रहन्छु, यी साथीले भोगेर आए पुगेर आए, यी कुरा म सुन्छु भन्न चाहन्छ भने उनीहरूको इच्छा हो, जा जा त्यो ठाउँमा जा जा भन्ने हाम्रो छैन होइन।
हजुरहरू पनि त्यसै गर्नु होला। हजुर
कर्तव्य हुँदैन।
बुझ्छन्, बुझेर आउँछन्, सुनाउने कर्तव्य हाम्रो हो।
पक्कै पनि,
आफ्नो मनमा लागेको साथीलाई उस्तै साथीले त अब यसको के कुरा सुन्नु भनि त हाल्छन्। अनि अब भन्छन्, अब हामी कस्तो कस्तो ठाउँमा त गएन, त्यसो दबाई नै नदिए के निको हुन्छु र जान्छु, गइँदैन भन्ने पनि हुन्छन्।
पक्कै पनि भन्छन् भन्छन्, त्यो उनीहरूको समस्या हो है आमा। दबाई केही हामी चाहिँ दबाई भन्ने बित्तिकै मरिमेट्छौँ के पछिल्लो समय है।
हजुर
त्यस्तै
आइ नै गाँस्छ कि अदम्बरी पो हुन्छु कि भन्ने जस्तो हुँदो रहेछ भान क्या। त्यो जाँदा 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 अनि अति भएपछि आफ्नो आत्माभित्रैबाट यो होइन रहेछ, मैले दबाई खाएको झुटो रहेछ,
तपाईँहरू त धार्मिक भएर त्यो कुरा पत्ता लगाउनु भयो नि त होइन।
यो मैले ठिक नखाँदो रहेछु भन्ने मलाई यहाँ मनमा भयो। अनि मैले साथीहरूलाई दुईजनाले पनि भने, हेर्ने साथी हो, औषधिले नै रोग निम्ताउँदो रहेछ। मलाई त्यो अनुभव आफै आफ। अनि एउटा औषधि अर्को खायो भने एउटा रोगमा अलिक ठिक भए जस्तो गर्छ, अर्को उत्पत्ति भइजान्छ। अनि त्यो खाँदा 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 अलिक ठिक भएको भए कि बा भित्री भित्री त्यो मासु मारेर कुहाउनु थालेको थियो, कस्तो थियो, अनि ठिक भयो जस्तो लाग्यो।
के थियो के थियो?
त्यही रोगले रोगै निम्ताउँदो रहेछ। औषधि यो खाने होइन रहेछ, अब जडीबुटीमा पनि लाग्यो, आफै जमरा उमराए पनि खाएँ, अनि हो कि जस्तो पनि हुने अनुभव पनि मलाई, तर फेरि उही रहेछ।
औषधिले त पहिलादेखिको खाएर समस्या पारिसकेको छ नि त।
फेरि यति हामीले खानामा ध्यान नदिँदो रहेछौँ, त्यो मुख्य कुरा चाहिँ त्यो रहेछ नि त। खाना चाहिँ अब मिठो भने यति यति घिउ रहेछ, कति यति खायो, कति तेल हाल्नु छ, तेलकै झोल खाने छ कि त्यो इच्छा छ झोल्लै हाल्यो, मिठो खाएको हामीले हो। त्यस ठुलो कुरा मिठो खाएको, यो मिठो त अनि आफ्नो जिन्दगीलाई उसले आफूले खाएको रहेनछौँ, उसले खान थालेका छन् नि मिठो खाँदा।
मिठो खानाले बर्बाद गर्ने
अनि त्यो पनि ज्ञान भयो मलाई। अब यस्तै कारणले मेरो साथीहरूलाई पनि भन्न चाहन्छु, उनीहरूलाई इच्छा लाग्छ सुनाउने मेरो कर्तव्य हो, इच्छा लाग्छ आउँछन् त्यहाँ जा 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 भनेर फल्लीले गर्दा यति मेरो खर्च भयो, यति टाढामा भन्छ नि मान्छे। त्यस कारणले त्यही अनुसारको मान्छेले चाहिँ भन्ने हो।
भन्छ नि,
अब बुझ्छन् बुझ्छन्, बुझ्दैन उनीहरूको जिम्मा हो।
उनीहरूको कुरा हो होइन। ल कस्तो खुसी लाग्यो तपाईँहरू कति राम्रो जोडी पनि हुनुहुँदो रहेछ होइन।
हजुर।
श्रीमान श्रीमती कति मिलेर आउनुभयो होइन, एकअर्कालाई साथ दिएर दिन्छु भनेर अघि बढ्नु भएको हुन्छ अनि यसरी आएर बसेर आफू डाक्टर बनेर फर्किँदै हुनुहुन्छ। धेरै बधाई छ यहाँहरूलाई। डाक्टर साहब अब अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, अब आफ्नो जीवनशैलीमा परिवर्तन नगरेर हामी स्वस्थ हुन सक्दैनौँ। स्वस्थको मार्गमा हिँडेपछि मात्रै स्वस्थ भइन्छ। जति प्रकृतिको नजिक जाँदै गर्छौँ त्यति हामी स्वस्थ भइहाल्छौँ, आफसे आफ भइहाल्छौँ। अब प्राकृतिक रूपमा खानाहरू पनि जति सकिन्छ त्यसरी चाहिँ सेवन गर्न थाल्यो भने अब 80% रोग त खानाबाटै ठिक भइहाल्छ, त्यसमा क्यान्सर भन्ने रोग पनि परिहाल्छ। अनि उहाँहरूले पनि अब खाना कसरी खानुपर्छ भन्ने कुरा सिकिसकेपछि अब त्यति खुसी भए नि। अब 9 दिनमै यस्तो अनि अब अझ 1-1.5 महिनासम्म पनि यही फलो गर्छौँ भनेर चाहिँ भनिबक्सिन्छ उहाँहरू।
कस्तो खुसी लाग्यो होला हजुरलाई पनि है।
अनि अहिले खाना पकाएको सुरु गराएको छैन, अब 1-1.5 महिनापछि अनि पकाएको खाना पनि सुरु गर्छन्। अब हामी प्रत्यक्ष सम्पर्कमा रहिरहेछन्। अनि त्यही भएर खानपानमा सुधार गऱ्यो भने अब रोग भन्ने केही पनि छैन। हस्पिटल र दबाईबाट कसरी बच्ने हो त्यो कुरा सोच्नु पर्यो, रोगबाट केही पनि हुँदैन।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब।